बंगलादेशको ढाकामा आयोजना हुने साफ अन्डर 19 महिला फुटबल प्रतियोगितामा सहभागी हुने नेपाली टोलीलाई आज अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा एक कार्यक्रमको आयोजनामा बंगलादेशमा हुने प्रतियोगिताका लागि नेपाली अन्डर 19 टोलीको विदाई गरेको हो। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भारत, भुटान र श्रीलंकाले सहभागिता जनाउँदैछन्। दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत उमेर समूहको खेलमा बलियो मानिएको नेपाली टोलीको लक्ष्य उपाधि उचाल्ने रहेको छ। टोलीलाई अञ्जना राणा मगरले नेतृत्व गर्नेछिन्। डिसेम्बर 11 तारिखदेखि 22 तारिखसम्म ढाकामा आयोजना हुने प्रतियोगिताका लागि नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले आइतबार 23 सदस्यीय नेपाली महिला टोलीको नाम सार्वजनिक गरेका थिए। 5 टोलीले राउन्ड रोबिन प्रणालीमा आयोजना हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेश विरुद्ध डिसेम्बर 11 तारिखमा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नेपालले आफ्नो दोस्रो खेल श्रीलंका विरुद्ध 15 तारिख, तेस्रो खेल भुटान विरुद्ध 17 तारिखमा तथा अन्तिम खेल भारतसँग 19 तारिखमा खेल्नेछ। शीर्ष दुई टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। खेल डिसेम्बर 22 तारिखमा हुनेछ।